सदनका दुई ठूला दलको समीकरणपछि बनेको सरकार सुशासनको पक्षमा खरो उत्रन सकेको छैन। न त प्रतिपक्षी दलले भनेजस्तो भ्रष्टहरूको संरक्षणका लागि नयाँ सरकार बनेको आरोपलाई व्यवहारबाट खण्डन नै गर्न सकेको छ। सरकारप्रति अनेक आशंका उठेकै समयमा नक्कली भुटानी शरणार्थी प्रकरणको पटाक्षेप गरेका डीआईजी मनोज केसीको सरुवा गरेपछि सांसदहरू सरकारप्रति खनिएका छन्। प्रहरी प्रधान कार्यालय स्थित विशेष ब्युरोमा करिब 2 महिना अघि मात्रै आएका केसीको सरुवा गरेपछि सरकारले सुशासनको खिल्ली उडाएको भन्दै आलोचना भइरहेको छ। राप्रपा महामन्त्री समेत रहेका धवल शमशेर जबराले मनोज केसीको सरुवा गर्नुको कारण के हो भन्दै गृहमन्त्री रमेश लेखकसँग प्रश्न गरे।
भुटानी शरणार्थीको विषयमा जुन छानबिन गरेको डीआईजी हुनुहुन्थ्यो उहाँलाई सरुवा गरियो। यो सरुवा गरेको कारण के होला? बल्ल बल्ल त केही व्यक्तिहरूलाई जेलमा हाल्ने काम र कानुनको कटघरा अन्तर्गत ल्याउने काम भइरहेको थियो र अहिले 2 महिनाभित्र सरुवा गर्नेको यसको रहस्य के होला? गृहमन्त्रीज्यूले प्रश्न पार्न पर्यो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई सरुवा गरेको भन्दै यस घटनाले सरकारको नियत प्रष्ट भएको जिकिर गरे। अब्बल राष्ट्रसेवक कर्मचारी डीआईजी केसीलाई आफ्नो स्वार्थ नमिल्दा सरुवा गरिएको उनको आरोप थियो। उनले नाम नलिकन काङ्ग्रेस महामन्त्रीलाई यो विषयमा सदनमा बोल्न चुनौती समेत दिए।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
हरि ढकालको चुनौतीपछि संसदलाई सम्बोधन गरेका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार प्रकरणको फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने आरोप निराधार रहेको बताए। शर्माले विभिन्न प्रकरणको अनुसन्धानलाई अघि बढाउने जिम्मेवारी नयाँ गृहमन्त्रीलाई आएको भन्दै पूर्वाग्रह मुक्त भएर अनुसन्धान गर्न सुझाव दिए। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरणमा पनि छानबिन हुनुपर्ने र त्यसमा मुछिएकालाई छुट दिन नहुने उल्लेख गरे।
कुनै फाइल खुलेको 24 घण्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य स्पष्ट गर्दछ।
त्यसो त सरकार गठनको महिना दिन पनि नपुगेकोले यो सरकारको कामलाई अहिले नै समीक्षा गर्नु हतार हुन्छ, तर पनि बिहानीले दिनको सङ्केत दिन्छ भने झैँ सरकारको सुरुवाती रुझान नै सुशासनको विरुद्धमा देखिएकोले आलोचना सुरु भएको छ।